नमस्कार। मेरा सम्पूर्ण साथीहरूलाई, साहित्य मनहरूलाई आदर सत्कार अभिवादन। र यो आज 18 तारिक आइतबार जनवरी 2026 मेरो यो आइतबारे कविता श्रृङ्खलाको 81 श्रृङ्खला म तपाईँहरूलाई प्रस्तुत गर्न लागिरहेको छु। र म आज केही भन्दिनँ र सोझै म कविता पढ्छु। र कविताको शीर्षक रहेको छ अति प्रिय शब्द आमा। आमा न्यानो काख मिठो आश, भविष्य पाल्छ सन्तानले, निस्वार्थ प्रेमको खानी अन्न धात्री आमा। न्यानो काख मिठो आश, भविष्य पाल्छ सन्तानले, निस्वार्थ प्रेमको खानी अन्न धात्री आमा। आफूले आधा पेट खाएर फाटेको झुम्रोमा रमाएर, आफूले आधा पेट खाएर फाटेको झुम्रोमा रमाएर, त्यहाँ तातो वस्त्रको पहिरनमा, तातो वस्त्रको पहिरनमा सन्तान रमेको हेर्ने, जस्तै दुःखमा पनि हाँसेर बोल्ने सरस्वतीकै रूप हुन् बाणी दाहिनी आमा। सरस्वतीकै रूप हुन् बाणी दाहिनी आमा। आमाभन्दा ठुलो अरू केही हुन्न, आमाभन्दा ठुलो अरू केही हुन्न। वक्षमा सुताएर, वक्षस्थलमा सुताएर, 10 महिना पेटमा बोकेर 10 धारा दुध पियाएर, 10 महिना कोखमा बोकेर 10 धारा दुध पिलाएर, शिथिल भए पनि, शिथिल भए पनि निन्द्रा र भोकको वास्ता नगर्ने उच्च स्थान छ तिमीलाई प्यारी आमा, उच्च स्थान छ तिमीलाई प्यारी आमा। यो छोटो कविता 1 मिनट करिबन करिबन लगभग लगभग 2 मिनटको कविता तपाईँहरूले हेरिदिनु हुनेछ। र अन्तमा म तपाईँहरू सबैलाई सधैँ भन्ने गर्छु, मेरो यो धारावाहिक श्रृङ्खला हो र हजुरहरूले यसलाई यो 1-2 मिनटको भिडियो हेरेर यसको उचित मन्तव्यहरू लेखिदिनु हुनेछ, पोखिदिनु हुनेछ। र अरू त म केही भन्दिनँ। सम्पूर्ण मेरा शुभचिन्तकहरू, मेरा आफन्तहरू, मेरा प्रियहरू, मेरा मान्यहरू सबैले मलाई मेरो यो आइतबारे कविता श्रृङ्खलालाई मन पराइदिइरहनु भएको छ र अझै मन पराइदिनु हुनेछ। र सबैलाई शुभ दिनको शुभकामना, धन्यवाद। र अन्य अर्को 83औँ मेरो साहित्य श्रृङ्खलामा भेट्ने पुनः बाचा गर्दछु। पुनः धन्यवाद।